दिन 5 दिनको देशना भनेको 5 दिनको धर्म देशना आज चौथो दिन नै, चौथो दिन। र भनौँ पूर्व स्टेट टाचिलै नगर मार्ग धर्मालयमा 5 दिनको रात्रिको समयको धर्मदेशना आज चौथो दिन धर्मदेशना आरम्भ हुन लागिरहेको छ। र धर्मलाई आरम्भ नगर्दै जो धर्मका मालिक तथागत सम्मा सम्बुद्ध भगवानलाई मनबाट मनस्कार गरे र चाहिँ नमो तस्स तीनचोटि उच्चारण गरेर वन्दना गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। र अब धर्मदेशना आरम्भ गरौँ। र आज चौथो दिन भन्दाखेरि धर्मको लहर, हिजोको धर्मको लहरबाट नै अगाडि बढेर जाऊँ ल। हिजो के देशना भयो भन्ने त थाहा छ होला नि सबैलाई, के बोल्नुभयो? हजार हजार आउँदा भरेमा छोडेर आउनुभयो कि भनेर। किन आज पानी पनि पर्थ्यो, त्यही भएर चाहिँ हिजोको पृथकजन र लोकधर्म के हो? पृथकजन र लोकधर्म नै बुझ्नुभयो होला नि, लगरानी पुठुसी होइन त? र हिजोको र त्यसैको अगाडि बढेर जाऊँ। हिजो भनिएको धर्मदेशनाकै सिलसिलालाई लिएर चाहिँ र हिजो भनियो कि पृथकजन र पृथकजनमा पनि कल्याण पृथकजन र अन्धो पृथकजन नि होइन त? र हो ती दुईजना पृथकजनमा लोकधर्मले ठोकिँदाखेरि होइन त, लोकधर्ममा ठोकिँदाखेरि अन्धो पृथकजनले लोकधर्मलाई सहन सक्दैन, हो कि होइन? सहन सक्छ त? तर कल्याण व्यक्तिहरूले चाहिँ सहन सक्छन् भनेर हिजो भनियो। र त्यसैको सिलसिलामा भनौँ, हिजो मैले केलाई कहाँ पुगेको थिएँ भन्दाखेरि हिजो अलिकति दानबाट सुरु गर्छु आज चाहिँ ल, अगाडि र अलिकति हिजो पनि मैले दानको बारेमा भनेको थिएँ। हामीहरूले दान भनेको पनि अरू हो कि हिजो लोकधर्मभित्रमा छ कि छैन? धन सम्पत्ति नि, दानलाई एकछिन राखौँ। धन सम्पत्ति भनेको यही लोकधर्मभित्र छ कि छैन? त्यसलाई लोकधर्म अनुसार भन्ने भने के भन्ने? सम्पत्तिलाई लाभ के हो? लाभ हो कि होइन? लाभ नै। लाभ भनेको के हो? सम्पत्ति हो। लाभ भनेको के हो?
सम्पत्ति हो
नि। र हो त्यो सम्पत्ति भनेको पनि लोकधर्मभित्रै छ। लोकधर्मभित्रै भएको हुँदाखेरि हिजो भनेको त्यो सम्पत्ति भनेको हिजो भन्यो नि, सम्पत्ति भनेको के हो? बोक्रो हो कि गुदी हो?
बोक्रो।
सबैले भन्नुहोस् त, बोक्रो हो कि होइन? बोक्रो हो। त्यो बोक्रोबाट भगवान्हरू आर्य सज्जनहरूले चाहिँ बोक्रोलाई बोक्रो भनेर जानेर चाहिँ, बोक्रालाई के भनेर
बोक्रो
जानेर चाहिँ, बोक्रालाई बोक्रो भनेर जानेर चाहिँ होइन त, आर्य सज्जन यानि सज्जन विद्वानहरूले चाहिँ त्यो बोक्रोलाई बोक्रोबाट के निकाल्छन्? गुदी। पालीले सार नै, पालीले के भन्छ? सार। सार भनेको भित्र भएको एउटा लकडीहरूमा हेर्ने भने पनि बाहिर बोक्रो हुन्छ, अनि त्यहाँबाट बोक्रोभित्र पनि लकडीको भित्री हेर्ने भने के हुन्छ? सार भन्ने गुदी हुन्छ कि हुँदैन? त्यसलाई धमिराहरूले नि खान सक्छ त? सक्दैन नि। त्यस्तै धनको सहार यानि धनको गुदी के हो भन्दाखेरि दान हो।
हिजो भनिएको थियो नि, होइन त? र त्यसमा हेर्ने हो भने हिजो मैले जातकको पाली लिएर चाहिँ भनेको थिएँ, पञ्चनम वैरानम सधारण भावेन इमस निसारस धनस दानम नाम सारो। पञ्चनम वैरानम पाँच प्रकारको आगो, पानी, राजा, चोर, छोरा छोरी भन्ने यिनी पाँचवटा शत्रुहरूले। शत्रु कतिवटा रहेछन्?
पाँचवटा।
के के हुन्?
आगो, पानी,
आगो, पानी, राजा, चोर, छोराछोरी।
छोरा, छोरा।
छोराछोरी पनि शत्रुभित्र छन् नि, भगवान्ले भन्नुभएको नै। मातापिताको शत्रु नहुनु है। ल, यिनी पाँचवटा शत्रुले हमेसा घेरा हालिराखेको छ अरे। घेरा हालेको छ कि छैन? त्यही भएर चाहिँ भगवान्ले पञ्चनम वैरानम अघि भनेका आगो, पानी, राजा, चोर, छोराछोरी भन्ने यी पाँच प्रकारको शत्रुहरूले सधारण भावेन सधैँभरि घेरा हालिराखेको, सधैँभरि घेरा हालिराखेको यी मस निसारस हो यो सहार नभएको धन सम्पत्तिको चाहिँ सारो सहार खोज्ने हो भने दानम दान गर्नु। धन सम्पत्तिको सहार खोज्ने हो भने के गर्ने? दान गर्नु भने बुझ्नु होला नि। त्यही भएर पहिला पहिलाका धन सम्पत्तिको सहारा भनेको यो धन दान गर्नु भन्ने कुरा पनि भन्ने हो भने यो अर्थकथामा बताए अनुसार भन्ने हो भने यो दान गर्न कसले सिकाएको हामीहरूलाई भन्ने हो भने पण्डित भनेर चाहिँ पालीमा बताउँछ। पण्डित भनेको दत्त मनो अत्तनु अनि दत्त मनो दान गरिसकेपछि अरे ओहो मया पण्डित पण्यतिम नाम हेर चाहिँ पण्डित अघि पूर्व पूर्वकालमा भएका आर्य सज्जनहरूले चाहिँ प्रज्ञप्ति गरेको आज दानलाई मैले गर्न पाएँ भनेर चाहिँ ओहो साधु सुथुति, ओहो साधु सुथुति नि। आज मैले त्यसरी प्रज्ञप्ति अघि भगवान आदि आर्य सज्जनहरूले प्रज्ञप्ति गरेको दान गर्न पाएँ भनेर चाहिँ गरिसकेपछि साधु ओहो साधु खुसी हुनु भनेर बताउँछ नि। त्यसो भए दान गर्न सिकाएका कसले रहेछ भन्दाखेरि अघि उत्पत्ति भएर गइसकेका आर्य सज्जनहरूले हो कि होइन? भगवान सहित आर्य सज्जनहरूले हो होइन? विचार गर्नुहोस् न, अघि हामी भगवानको शासनमा नआइउँदै नै होइन त? अघि हामी यो भगवानको शासनमा नआउँदै भगवानको शासनलाई नबुझ्दैखेरि पनि हाम्रा हुन त पहिल्यैदेखिका हाम्रा मातापिता पुर्खाहरूले होइन त दान गरेनन् त भन्दा दान त गर्दै आएका हुन् होइन त? तर कसरी दान गर्ने, के दान गर्दा कस्तो फल हुन्छ भन्ने चाहिँ जानियो त हामीहरूले? अरूलाई नहेर्नु, आफैलाई हेरौँ नि। आफैलाई हेर्दाखेरि जानियो त? जानिएन। किन भन्दाखेरि अहिले यो आर्य भगवान आर्यहरूको यहाँ उपदेश शासनभित्र आइपुग्दाखेरि बल्ल दानको महत्त्वलाई राम्रो बुझ्न पाइयो नि, होइन त? जसले दान गर्नु भनेर दान गर्न सिकाएको छ उसको शासनभित्र आउँदाखेरि बल्ल दानलाई हामीहरूले जान्यो होइन त?
जान्ने।
त्यही भएर चाहिँ यो दान भनेको भगवान्हरूले गर्न सिकाउनु भयो होइन त? त्यही भएर धनको सहार के खोज्ने हो?
बुद्धि।
दान। धनको सहार के हो? दान गर्नु। त्यसो भए दान भनेको त भनौँ, दान भनेको कस्तालाई भन्छ भन्दाखेरि अलोभ चित्त नै। अलोभ भनेको के हो भन्दा अलोभ दानम हेतु भनेर भनिन्छ। अलोभ दानम हेतु नै। अलोभ भनेको लोभ चित्त हुन्छ, त्यसको अर्को त्यसलाई उल्टो हेर्ने भने के हुन्छ? अलोभ हुन्छ। यी दुईटा कस्ता खालका हुन् भन्दाखेरि 3 र 4 जस्तै नि नजिकै छ, तर मिल्छ त नि? तौने लेची 3 यता फर्किन्छ, 4 यता फर्किन्छ, तिनको कहिले भेट हुन्छ त? भेटै हुँदैन नै, भेटै हुँदै हुँदैन। त्यस्तै यो अहिले पनि नि, अहिले पनि यो लोभ र अलोभ नै बुझ्नुभयो होला नि। लोभ भनेको अब हिजोका लागि त लोभ भनेको के हो भन्दाखेरि नि पृथकजनले आफूमा भएको धन सम्पत्ति लाभलाई नि एतम मम एसो अहमस्मि एसो मे अत्ता भनेर चाहिँ हेर्नुहोस् है त, तण्हा अभिमान दृष्टि के के हुन् भन्नुहोस्
तण्हा अभिमान दृष्टि।
नि। हो त्यो तण्हा अभिमान दृष्टिले आफ्नो धन सम्पत्तिलाई उसले चाहिँ एकदम अँगाली राखेको हुन्छ, मेरो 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 भनेर अँगालेको हुन्छ। अँगालेको हुन्छ कि हुँदैन? कसैले छोएको पनि तलमाथि गरेको हामीहरू सहन सकिन्छ त? सकिँदैन। किन भन्दा मेरो भनेर आफूले चाहिँ एकदम बलियो अँगालिएको छ नि त, अँगालिएको छ कि छैन? त्यो धन भनेको सहार नभएको बोक्रो हो भनेर जानेर कि नजानेर नि? धन भनेको बोक्रो हो, गुदी होइन भनेर नजानेर चाहिँ त्यसलाई त्यो बोक्रालाई अँगालिएको छ। केलाई अँगालेको छ? बोक्रालाई नै गुदी भनेर अँगालेको छ कि छैन? त्यसमा हामी पनि छौँ नि। हामी विचार गर्नुहोस् है, हो म पनि छु कि छैन भनेर चाहिँ नि, होइन त? केलाई हामीहरूले अँगाली मारिराखेको छ? त्यही भएर आजसम्म कतिको अँगालो मारिएको छ, अँगालिएको छ भन्ने कुरालाई हेर्ने हो भने मान्छेलाई बिहानदेखि उठेर चाहिँ सबैलाई हेर्ने हो भने पूर्वको पश्चिम, पश्चिमको पूर्व, उत्तरको दक्षिण, दक्षिणको उत्तर भनेर मान्छे भ्याइ नभ्याइ बिहानदेखि चाहिँ रात पऱ्यो र पनि फुर्सद हुँदैन, होइन त?
बोक्रालाई।
फुर्सद हुन्छ त? हुँदैन। त्यसका लागि, धनका लागि, के का लागि हो? के का धन भनेको अघि भनेको बोक्रो हो कि गुदी हो? के का पछि कुदिएको छ नि?
बोक्राका पछि।
बोक्रो भनेर जानेर हो कि नजानेर हो? नि नजानेर कुदिएको छ कि छैन? तर भगवानहरू आर्य सज्जनहरूले चाहिँ धन भनेको गुदी भन्नुभएको छ कि बोक्रो भन्नुभएको छ?
बोक्रो।
तर त्यो धनलाई गुदी गराउन हुन्छ कि हुँदैन? कसरी गराउनु?
दान।
दान गरेर। कसरी गराउनु? त्यो दान गरियो भनेपछि चाहिँ त्यो दान गरेको अघि भनेका शत्रु पाँचवटा, हेर्नुहोस् है, दान नगरेको सम्पत्तिमा त पाँचवटा शत्रुले घेरा हालेका हुन्छ, होइन त? दान गरिसकेको सम्पत्तिमा यो अघि भनेको आगो, पानी, राजा, चोर, छोराछोरी, यिनी पाँचवटा शत्रुले घेरा हालेर हुन्छ त नि? आगोले पनि जलाउन, पानीले बगाउन, राजाले लुटेर लान, चोरले चोरेर, छोराछोरीले नष्ट गर्न पनि सक्दैन। त्यो त आफ्नो निजी भयो कि भएन? त्यसो भएदेखि आफ्नो निजी गराउनका लागि दान गर्नुपर्छ कि पर्दैन? त्यसमा कोही कोहीले भन्नुहुन्छ घरकाले एकजनाले गरे सबैलाई मिली त जान्छ नि भन्ने पनि भन्छन् कि भन्दैनन्? भन्छ। हेर्नुहोस् है नि, म अलिकति यो त्यसको बारेमा भन्छु ल। भगवानको समयमा राजगिरीमा एउटा गरिब मान्छे थियो, गरिब परिवार भनौँ। उनको नाम के थियो? पूर्ण नाम गरेका थिए। उनको श्रीमतीको नाम उत्तरा भन्ने थियो। छोरी थिइन् एउटी, साह्रै गरिब थिए। हेर्नुहोस् है त, उनीहरू केमा एउटा सुमना नाम गरेका एउटा महाजनको घरको पछाडिपट्टि त्यसै गरी घरकोमा यसो भनौँ के भन्छ लाछी हालेर भन्ने कि फिठोरे गरेको भन्छ नि, होइन त? त्यसै गरी बसेर चाहिँ तिनै सुमना नाम गरेका महाजनको खेतीमा काम गर्ने उपासकले खेतीबारीमा काम गर्ने, उपासिकाले चाहिँ घर घरमा कपडा धुने, भाँडा मोल्ने इत्यादि नै जे काम मिले पनि त्यस्तो काम गर्नु, साह्रै दुखी गरिब। हेर्नुहोस् है, त्यस्तै गर्दाखेरि राजगिरीभित्र नक्षत्र मेला भन्ने हुन्थ्यो।
नक्षत्र मेला अनि नक्षत्र मेलाहरू लाग्दाखेरि सबै मान्छेहरू मेलामा घुम्न जान्थे। अघिका सुमन नाम गरेका महाजनले तिनी गरिब परिवारलाई सोधे, भोलि नक्षत्र मेला छ, तिमीहरू नक्षत्र मेला घुम्न जान्छौ भन्दाखेरि ती पूर्ण उपासकले भन्नुभयो कि महाजन, हामी त दुखी गरिब हो नि, मेला पूजा आदि भनेको त धन भएका व्यक्तिलाई मात्रै योग्य हुन्छ, हामी जस्तो दुखी गरिबलाई घुम्न नै सुहाउँदैन। त्यसो हुँदाखेरि म बरु खेत जोत्न जान्छु भनेर भन्दाखेरि अच्छा त्यसो भएदेखि तिम्रो विचार भनेर महाजनले भन्दाखेरि उपासक, हेर्नुहोस् है, उपासक बिहान घरमा भएका गोरुहरू लिएर चाहिँ खेत जोत्न भनेर जानुभयो। खेत जोत्न जानुभयो, उहाँ गएर खेत जोत्न थाल्नुभयो। सबै मान्छेहरू नि कहाँ गएका छन्?
मेला।
मेलामा रङ्ग चङ्ग गर्न, हो कि होइन? उनी कहाँ गए?
खेतामा।
खेतमा खेत जोत्न गए। त्यसै दिन धर्म सेनापति सारीपुत्र, धर्म सेनापति सारीपुत्र, सारीपुत्र भन्तेजी निरोध फलासमपद बसेर चाहिँ 7 दिन पुरा भएर निरोध फलासमपदबाट उठेको दिन। हेर्नुहोस् है, निरोध फलासमपद भन्ने नयाँ नयाँलाई के होला भन्ने हुन्छ होला। निरोध भनेको निभेको नि, जान्नुभयो होला, निरोध फलासम निभेको फल। अब निभेको फल कस्तो फेरि नि, निभेको के निभेको भन्दा दुःख निभेको। के निभेको?
दुःख निभेको।
दुःख निभ्यो भने, दुःख निभ्यो भने, दुःख निभ्यो भने अब के छ? सुख छ, हो कि होइन?
सुख।
दुःख निभेको सुखको निरोध, निर्वाणको सुखको फललाई 7 दिनसम्म निर्वाणको सुखलाई मात्रै लिएर बस्नुभएको। त्यति बेला यो सास प्रश्वास पनि चल्दैन, रोकिएको हुन्छ। र हो त्यसरी फलासमापदबाट निस्के ठिक्कै दिन त्यसै दिन उठ्नुभएको। अनि फलासमापदबाट उठेर आज मैले कसको उद्धार गर्ने भनेर हेर्दाखेरि अघिका दुखी गरिब, हेर्नुहोस् है, अघिका दुखी गरिब खेत जोत्दै गरेका उपासकलाई देख्नुभयो। उपासकलाई देख्नुभयो। अनि त्यहाँबाट ती उपासकलाई त देख्नुभयो, तर उनीमा दान गर्ने वस्तु छ कि छैन भन्दा अब खेत जोत्दै गरेकामा के छ र नि, हो कि होइन? उनीमा श्रद्धा छ कि छैन भन्दा श्रद्धा कति हो कति छ, भित्री लुकेको श्रद्धा नै होइन त? त्यो देखिन्छ त हामीहरूले? देखिँदैन नि, भित्र लुकेको। अनि सारीपुत्र निरोध फलासमपद उठेर चाहिँ आफ्नो अष्टपरिकर लिएर चाहिँ त्यो खेत जोत्दै गरेको जग्गा आउनुभयो। बिहानै छ। अनि त्यहाँबाट तिनले सारीपुत्रलाई देख्दाखेरि ओ यति बिहानै आज धर्म सेनापति सारीपुत्र पनि यहाँ आउनुहुँदैछ, मैले भन्तेजीलाई के दान गर्ने भने उचित हुन्छ होला भन्दा बिहानैखेरि भन्तेजीको हातको भिक्षापात्र लिएर चाहिँ नालामा बगिराखेको पानीलाई नि छान्नेले छानेर चाहिँ मुख धुन पानी दान गर्नुभयो। हेर्नुहोस् है। अनि त्यहाँबाट दाँत घोट्नका लागि खेतको आसपास छेउमा झोडिनमा गएर दतिउन काटेर चाहिँ दान गर्नुभयो उपासकले। त्यति दान गर्नुभयो। उनलाई त्यसरी दान गर्न पाएका कति हो कति खुसी भए, आज मैले धर्म सेनापति सारीपुत्रलाई यसरी दान गर्न पाएँ भनेर उनको मनमा कति हो कति खुसी। अनि सारीपुत्र भन्तेले हेर्नुभयो, हेर्दाखेरि उहाँले यिनीलाई यति भए पुरा हुन्छ त भनेर भन्दाखेरि अलिक पुरा हुँदैन। अनि ती उपासकले खेत जोत्दै भएका उपासकलाई घरमा भएकै उत्तराले भोजन पकाएर चाहिँ पुर्याउन आउने छिन् भनेर सारीपुत्रले देख्नुभयो आफ्नो ज्ञानले नि। भोजन पकाएर खेतमा जोत्दै भएका आफ्ना श्रीमानलाई भोजन पुर्याउन आउनेछन् भन्दाखेरि सारीपुत्र ठिकै गएर बाटामा गएर बसिराख्नु भयो। आउने बाटोमा ढुकेर चाहिँ हेर्नुहोस् है, आउने बाटामा गएर ढुकेर बसिराख्नु भयो। उता र उत्तराले पकाएर लिएर आए। बिचरा कतिसम्म गरिब रहेछन् भन्दाखेरि भात भोजन खान नसक्ने, के खाने भन्दाखेरि खोले नि, भोजन खान पनि नसकेर के खाँदा रहेछन्? खोले साम्प्यो, खोले पकाएर चाहिँ लिएर आए। आउँदाखेरि ठिक्कै बाटामा कोसँग भेट भयो? सारीपुत्र। अनि उत्तराले सोचिन्, अघि अघि पहिला मैले अरे मसँग दान गर्ने वस्तु हुँदाखेरि भन्तेजीसँग भेट हुने थिएन नि। हेर्नुहोस् है, म भन्तेजीसँग भेट हुँदाखेरि दान गर्ने वस्तु हुने थिएन, आज पनि मसँग दान गर्ने वस्तु पनि छ, भन्तेजीसँग पनि भेट भएको छ, मैले यो भोजन दान गर्छु भनेर सारीपुत्रलाई अनि त्यहाँबाट त्यो भोजन दान गर्नुभयो। हेर्नुहोस् है, दान गर्नुभयो। आधी जति दान गर्दाखेरि सारीपुत्रले रोक्नुभयो, तर उत्तराले भन्तेजी यो जन्मलाई हेरेर हामीहरूलाई उद्धार नगर्नुहोस्, एक जन्मको हेरेर चाहिँ नि, जन्म जन्म संसारलाई हेरेर चाहिँ जन्म जन्मका लागि उद्धार गर्नुहोस् भनेर सबै दान गरिदिन्छ। सबै दान गरेर फेरि वापस अनि त्यहाँबाट उनले माग गर्छिन् फेरि यो दान गरेको कुशल पुण्यले अरे भन्तेजी हजुरले प्राप्त गरेको ज्ञान प्राप्त गर्न पाऊँ भनेर माग गर्छिन्। सही माग आयो कि होइन? यदि हामी दुखी गरिब छौँ भन्तेजी महाजन हुन पाऊँ भनेर भन्यो नि त, किन महाजन धन सम्पत्ति भनेको के हो? बोक्रो मागिन् त उनले, हामीहरूले भए के मागिन्थ्यो होला? विचार गर्नुहोस् है नि, मागिन् त उत्तराले। र गरिब भए पनि ज्ञान त छ कि छैन नि? ज्ञान त छ नि। बोक्रो भएको धन सम्पत्ति मागिने, उनले केलाई मागिन्? निर्वाणलाई मागिन्, होइन त? निर्वाणलाई मागिन्। अनि फर्केर घर गइन्, फेरि घर गएर चाहिँ अनि फेरि दोबारा पकाएर आउँदाखेरि त देरी समय भयो। समय के भयो? निकै समय विलम्ब भयो कि भएन? यता खेतमा जोत्दै गरेका, बिहानदेखि जोत्दै गरेका उपासक बिचरा भोजन खाने बेला भइसक्यो, पेटमा भोक लाग्यो, भोजन लिएर आइनेन उत्तराले। अनि जोत्दै गरेका गोरुलाई खोलेर चाहिँ पर्खेर बसिरहे। अनि उत्तरा उताबाट भोजन पकाएर फेरि खेतामा भोजन लिएर आउनु। अनि उत्तराले आउँदाखेरि बाटामा के सोचाइ आयो भन्दाखेरि, आज मैले धर्म सेनापति भन्तेजीलाई मैले यसरी दान गर्न पाएको छु, भोक लागेर चाहिँ म समयमा भोजन पुर्याउन नआएर भोक लागेर कुनै रिसले मलाई गालीहरू पिट्ने गर्नुभयो भने त पुण्य बिग्रिन्छ, चेतना के हुन्छ? बिग्रिन्छ भनेर चाहिँ परैबाट आज मैले यसरी धर्म सेनापति भन्तेजीलाई यसरी बाटामा यसरी दान गर्न पाएँ, मेरो दानलाई तपाईँ खुसी होइदिनुहोस्, साधु भन्नुहोस् परैबाट नि। तपाईँहरू पनि घरमा पति पत्नी छोराछोरीहरू बसेका बेला आफूले बाहिर गएर राम्रो पुण्य गर्यो भने घरमा आएर मैले आज यस्तो गरेँ, साधु भन्, साधुकार गर भनेर भन्नुहुन्छ कसैले नि? हेर्नुहोस्, हो यो के हो भन्दा एउटा यो सभ्यता हो कि होइन? हो त, जान्नु पर्दछ नि। आफूले मात्रै गरेको छ, आफूलाई मात्रै हुन्छ। आफ्नो परिवारमा मैले यस्तो गरेको छु है, साधु भन भनेर चाहिँ बल्ल उनीहरूलाई साधुकार गर्न लगाए बल्ल उनीहरूलाई मिल्छ, होइन त? अनि उनले त्यसरी परैबाट त्यसरी कराएर चिच्याएर भन्दै जाँदाखेरि अनि उहाँ खेत जोतेर गोरु खोलेर थाकेर बसिराखेका उपासकले सुन्नुहुन्छ, ओहो धर्मसेनापति सारीपुत्रलाई त मैले पनि बिहान दान गरेको थिएँ त भन्ने नि। अघि आफूले दान गरेको पनि फेरि खोज भयो कि भएन? अनि त्यहाँबाट त ओहो आज त्यसो भए हामी गरिब पति पत्नीको दिन खुलेछ। के भएछ? हेर्नुहोस् है त नि, गरिब पति पत्नीको के भयो? दिन खुलो। अनि त्यहाँबाट चाहिँ उत्तराले लिएर गइन्। लिएर जाँदाखेरि आज सारीपुत्रलाई मैले तपाईँलाई भोजन लिएर आउँदै थिएँ, धर्मसेनापति सारीपुत्रलाई बाटामा भेटेर चाहिँ मैले त्यो भोजन सबै दान गरिदिएर चाहिँ फेरि घर घर पकाएर लिएर आएको, त्यो दानको कुशल पुण्यलाई साधु भन्नु। हेर्नुहोस् त नि, हो कि होइन? साधु भन्नु भन्दाखेरि पूर्णले पनि साधु साधु भन्नुभयो। अनि उनले बिहानखेरि मुख धुने पानी, दतिउन दाँत कुट्ने दतिउन दान गरेको, मैले पनि आज बिहानै धर्मसेनापति सारीपुत्रलाई यसरी दान गरेको थिएँ, त्यो मेरो दानलाई पनि साधु भन् भनेर चाहिँ हेर्नु त नि, आफूले गरेको दान होइन त, पति पत्नीमा पनि साधु अनुमोदन गर्न लगाए कि लगाएनन् नि?
हो त्यसरी साधु अनुमोदन गरे। अनि त्यहाँबाट चाहिँ त्यो भोजन लिएर चाहिँ हेर्नुहोस् है त, त्यो लगेको खोले भनौँ, भोजन लिएर चाहिँ थाकेका थिए बिचरा, एकताको थाकेका, त्यहीँ माथि भोजनको समय के भयो, कटिसकेको हुँदाखेरि त भोक लागेका बेला तपाईँहरूलाई कस्तो हुन्छ थाहा हुन्छ होला नि,
कटिसक्यो।
थाहा हुन्छ।
नि धेरै भोक लागेका कोही कोहीले धेरै भोक लाग्यो भने थालहरू त फाल्ने हुन्छन्, हुन्छन् कि हुँदैन? हुन्छन्। मेरो साथी थियो एउटा त्यस्तै खालको त पहिला नि। र किन भन्दा त्यो भोकले, केले हो, भोकले गर्ने। अनि त्यहाँबाट चाहिँ भोजन लिएर चाहिँ उनी आफ्नै पत्नीको काखमा सिरानी लगाएर खेतामा एकछिन सुते। हेर्नुहोस् है, सुते, निदाएछन् दुईजना। एकछिन निन्द्राबाट चाहिँ निदाएर चाहिँ बिउजिँदाखेरि त अघि बिहानभरि जोतेको खेत हेर्नुहोस् है, सबै खेतै टाकटुकै सुनै सुना पहेँलै देखिन्छ। के देखिन्छ?
सुने सुने।
पहेँलै देखिन्छ। मेरो आँखा पो के भयो आज भनेर चाहिँ राम्रो चाहिँ आँखालाई पानीले मुख धोएर हेर्दाखेरि पनि पहेँलै देखिन्छ। अनि त्यहाँबाट दुवैजना गएर चाहिँ यस्तो आश्चर्य के भयो भनेर चाहिँ गएर हेर्दाखेरि त बिहानभरि जोतेको खेत सबै के भएछ? सुनै सुना। हेर्नुहोस् है, जब कर्मले फल दिन आँट्यो भनेपछि नि हेर्नु नि, अनि त्यहाँबाट आश्चर्य भयो। अब त्यो उनीहरूलाई भन्ने भने त्यत्रो सुन कहाँ लगेर राख्ने, थोरै भए त लुकाएर लिएर जाऊँ, कसैलाई थाहा नदिउँ भन्नुहुन्छ, हो कि होइन? बस्ने घर छैन बिचराहरू, छ त? छैन। अब त्यत्रो सुना लगेर पनि कहाँ राख्ने, अब कसो गर्ने भन्दाखेरि जाम राजासँग, बिम्बिसार राजासँग गए दरबारमा। कहाँ गए? बिम्बिसार राजासँग गए दरबारमा। गएर राजालाई यसरी यसरी त्यो अघिको विवरण सबै भनी बताउँदाखेरि राजाले 80 गाडा लिएर चाहिँ त्यो सुना लिन पठाए। कतिवटा गाडा?
80।
80वटा गाडा गोरु लिएर चाहिँ सुना लिन पठाए। उहाँ गएर चाहिँ ती गाडा लिएर गएर जानेले गएर चाहिँ खेतमा गएर चाहिँ सुना उठाउँदाखेरि के भन्नु, हाम्रा राजाको सम्पत्ति भन्दै गाडामा चढाउँदो रहेछ। हाम्रा राजाको सम्पत्ति भनेर गाडामा चढाउँदा गाडामा माथि चढ्ने बित्तिकै माटो हुन्छ।
वाह।
के हुन्छ?
माटो।
माटो हुन्छ। कर्मले दिएको सम्पत्ति अरूले लुट्न सक्दैन नि, बुझ्नुभयो होला नि।
हवस् भन्नु।
अनि त्यहाँबाट ती गाडा गोरु सबै फेरि फर्केर आए वापस। खोइ त सुना भन्दाखेरि हामीहरूले त गाडामा जति चढाउँछौँ सब माटो हुन्छ महाराजा भन्दा, तिमीहरूले के भनेर चाहिँ गाडामा चढायो भन्दाखेरि हाम्रा महाराजाको सम्पत्ति भन्दै चढायौँ भन्दा, ए यो सम्पत्ति मेरो होइन, यिनी गरिब दुखी पति पत्नी यिनीहरूको हो, यिनीहरूको सम्पत्ति भनेर गएर लिएर आऊ जाऊ भनेर पठाउँदा अनि बल्ल जति गाडामा चढायो सुन सुन नै राजाको दरबारमा ल्याएर चाहिँ थुपार्दा 80 हात उच्चा थुप्रो भएको थियो अरे नि। र हो त। अनि त्यहाँबाट राजाले ती अघिका दुखी गरिब, राजदरबारमा भएका दुखी, सबभन्दा दुखी गरिबलाई सबभन्दा महाजनको पदवी सेतो छातासहित दिनुभएको थियो। हेर्नुहोस् त, अनि त्यहाँबाट हुन त अब एकैचोटि गरिबबाट के भए? महाजन भयो, होइन त? महाजन भए ठिब्यू पनि मिल्यो, हो कि होइन? अनि त्यहाँबाट अब तर बस्ने घर छ त फेरि बस्ने छैन, जग्गा जमिन केही छैन बिचराहरूको। अनि राजालाई नै महाराजा हामीलाई त बस्ने घर पनि छैन, भन्ने भने जमिन जग्गा पनि हाम्रो छैन, एउटा जमिन जग्गाहरू पनि छ भने दिनुहोस् भन्दाखेरि राजाले एउटा जमिन जग्गा दिनुहुन्छ। त्यो जमिन जग्गामा घर गरा हो तिमीहरूले भनेर दिँदाखेरि त्यो जमिन जग्गामा गएर माटो मिलाउन भनेर माटो खन्दाखेरि जहाँ खनो उहीँ रत्नका हन्डी भेट्छ, जहाँ खनो उहीँ रत्नका हन्डी नि। त्यो रत्नका हन्डीहरू सबैलाई खन्दै निकालेर चाहिँ त्यही घर, त्यो जग्गामा घर बनाए। घर बनाएर चाहिँ घर पास भएर चाहिँ नव घर प्रवेश नै एन्टी टेम्पिङला हो। त्यो नव घर प्रवेशको दिन, नवगृह प्रवेशको दिन भगवान सहित सङ्घहरूलाई लिएर चाहिँ 7 दिनसम्म उनीहरूले दान गरे नि। भगवान सहित सङ्घ, सबै सङ्घलाई 7 दिनसम्म भोजन दान गरेर चाहिँ अन्तिम दानको अन्तिम दिन भगवान्ले अनुमोदन देशना गर्दाखेरि तिनैजना घर परिवारहरू श्रोतापन्न हुन्छ। भन्नुको मतलब किन भन्दा अरूले दान गरेकोलाई उपमा आफूले दान गरेको छ भने घरका परिवारलाई पनि के गर्नुपर्छ नि?
साधुकार
पुण्य बाँडिदिनुपर्छ कि पर्दैन नि?
पर्छ।
पतिले बाहिर पतिले गरेको पुण्य घरमा भएका पत्नी छोराछोरीलाई पनि आज मैले यस्तो कुशल पुण्य गरेको छु, साधु अनुमोदन गर, हो कि होइन? त्यस्तै घरमा भिक्षा भन्दै आउनुहुन्छ होइन त, आएको भोजनलाई आफूले दान गरिएको छ भने सबैले साधु अनुमोदन गर है आजको कुशल पुण्यलाई भनेर चाहिँ अनुमोदन गर्न लगाउनुपर्छ कि पर्दैन?
पर्छ।
त्यसो हुँदाखेरि हो त्यसरी अनुमोदन गर्यो सबै परिवारले भने चाहिँ सबैलाई मिल्छ कि मिल्दैन?
मिल्छ।
गरिएन भने चाहिँ जसले दान गर्यो उसैलाई मात्रै मिल्छ कि मिल्दैन?
उसलाई मिल्छ।
र घरकाले दान गरेका छन् भइ त को नि आमा हो त्यस्तो भन्छन् कि भन्दैनन् नि? टाँसीले माता को नि उतातिर चाहिँ मैले सुनेको छु नि। र घरकाले दान गरी त रहेका छन् भइ त को नि भन्दाखेरि नि हो कि होइन? आफूले स्वयं गर्नुपर्छ कि पर्दैन?
पर्छ।
आफूले स्वयं गर्नुपर्छ। त्यसो हुँदाखेरि अघि तिनी दुई गरिब परिवारबाट चाहिँ हुन त दान गरेर उनीहरूले माग गरेको के माग गरेका थिए?
निर्वाण।
निर्वाणलाई माग गरेका थिए कि थिएनन्?
देव
सारीपुत्र भन्तेजी हजुरहरूले प्राप्त गरेको ज्ञानलाई प्राप्त गर्न सकौँ भनेर चाहिँ माग गरेका थिए कि थिएनन्?
प्राप्त देवते।
तर ज्ञानलाई माग गरे तापनि उनीहरूलाई अघिको लाभ भन्ने यो सम्पत्ति मिल्यो कि मिलेन? मिल्यो। त्यसो भए उनीहरूले टिकस काट्दाखेरि कहाँको काटे? निर्वाणको काटे, होइन त? निर्वाणको काटे कि काटेनन्? यो अरू त बिचमा मिल्ने त आफै मागिराख्नुपर्छ त, मागिराख्नु पर्दैन।
काटे।
त्यसो हुँदाखेरि कुनै दान पुण्य गरियो भने आफ्नो चित्त त्यति बेला कहाँ हुनुपर्छ? निर्वाणतिर मात्रै हुनुपर्छ। लौकिक सम्पत्ति लाभहरूमा ढल्काउनु हुँदैन, बुझ्नुभयो? र हो त्यसरी यो चाहिँ त्यसो हुँदाखेरि त्यसरी दान अघि भनौँ त्यस्तो दुखी गरिबले त त्यसरी दान गर्थे भने हो कि होइन? हामी त त्यति छैनौँ नि, होइन त? त्यसो हुँदा हामीहरूले दान गर्न पर्छ कि पर्दैन?
पर्छ।
पर्छ। धन सम्पत्ति पनि दान त गर्न मन लागेको छ भन्तेजी भने जस्तो धन सम्पत्ति पनि कमाउन सकिँदैन नि, हो त्यस्तो पनि भन्छ कि भन्दैनन्?
भन्छन्।
भन्छन्। त्यो भने जस्तो धन सम्पत्ति किन कमाउन नसकेको भन्दा पूर्व जन्ममा दान नगरेर। के नगरेर?
पूर्वजन्ममा
पूर्व जन्ममा के नगरेर?
दान नगरेर।
दान नगर्दाखेरि अहिले के भइएको छ? धन सम्पत्तिमा भने जस्तो सम्पूर्ण पूर्णता भएछ त? भएको छैन। अहिले पनि नभएर चाहिँ हो भनेर चाहिँ दान गरिएन भने अर्को जन्ममा झन् के होला नि? त्यही भएर म्यामाले भन्छ मसिलो मलु मलु र सेये, मसिलो मलु र सेये, हो कि होइन? त्यसो भए दान भनेकोमा गरिब दुखी हुनु मतलब छैन, श्रद्धा मात्रै हो। अघिका हेर्नुहोस् न, त्यो उपासकले खेत जोत्दै गरेकाले नि होइन त, श्रद्धा हुँदाखेरि भन्तेजीलाई देख्ने बित्तिकै उसको समय अनुसार काल दान हुनका लागि बिहान होइन त मुख धुने पानी होइन त दत्ती हुन् दान गर्नुभयो कि भएन? हो त। त्यही भएर श्रद्धा छ भने दान गर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ।
सकिन्छ। त्यसकारण हो यो धन सम्पत्तिको सार भनेको के हो भन्दाखेरि दान हो। धन सम्पत्तिको सार के हो?
दान हो।
दान हो कि होइन? तर हो यो दानलाई बाधा गर्ने चाहिँ के छ भन्दा अघिको दान भनेको अलोभ चित्त हो कि होइन? हो त, दानलाई बाधा गर्ने चाहिँ के हो?
हो भने।
लोभ चित्त हो।
लोभ चित्त।
के हो?
लोभ चित्त।
लोभ चित्त होइन त। आज अब यो दानको बाट अलिकति अगाडि बढ। अब त्यस्तै लोकमा दान गरिन्छ। दान गरे जस्तै हामीले भगवान्ले भन्नुभएको के भन्नुभएको छ भन्दा बहुरोगानम सधारण भावेन नेसारस इमस जीवितस शीलम नाम सारो। बहुरोगानम 96 रोगहरूले साधारण भावेन सधैँभरि नै घेरा हालिराखेको नि। इमस नेसारस कुनै प्रकारको सहार नभएको, जीवित सार नभइकन बाँचिराखेको नि, सहार नभइकन के हो? बाँचिराखेको हैन त।
बाँचिराखेको।
बाँचिराखेको समयलाई लिएर चाहिँ के गर्नुपर्छ भन्दा शीलम शीलम शील भन्ने सहार निकाल्नुपर्छ। के सहार निकाल्नुपर्छ?
शील भन्ने।
शील। हेर्नुहोस् है त, शील पालन गर्नु। दोस्रोमा के गर्नु?
शील पालन।
शील पालन गर्नु भनेको यसको पनि म अलिकति एउटा तपाईहरुलाई शीलको महत्त्व कतिसम्म छ भन्ने कुरा अलिकति भनेर बताउँछु ल। शील पालन गर्नु भने यसमा गृहस्थी तपाईहरु जस्तो मान्छेहरूले पालन गर्ने शील कतिवटा छन् भन्दा पञ्चशील नि हो कि होइन? पञ्चशील। अनि भनौँ औँसी, पूर्णिमा, अष्टमी तिथि आदिमा पालन गर्ने व्रतको दिनमा चाहिँ कतिवटा?
आठवटा।
8वटा शील। कतिवटा नि हो यो शील।
आठवटा।
यो शील पालन गर्नुपर्छ कि पर्दैन? पर्छ। र हो यो शील पालन गरेमा भनौँ एउटा भगवानको समयमा अनाथपिण्डीको घरमा भएको घटनालाई लिएर भन्छु ल। अनाथपिण्डीको घरमा अब महाजन मान्छे हुँदाखेरि कामवाला धेरै नै थिए, तर ती कामवाला मध्येमा एउटा कामवाला चाहिँ भर्खर भर्खर काममा लागेका नयाँ कामवाला नै, नयाँ कामवाला हुँदाखेरि अनाथपिण्डीको घर परिवारभित्र कस्तो छ के छ भन्ने कुरा उसलाई केही थाहा थिएन। अनाथपिण्डीमा हेर्ने भने अनाथपिण्डीक, उनकी पत्नी पुण्य लक्षण देवी, दुईजना पति पत्नी भयो कि भएनन्? अनि महासुभद्र, चुल सुभद्र, सुमना देवी भनेर छोरी, तिनटी छोरी अनि छोरा गरेर चाहिँ सबै तिनीहरूको परिवार, तिनीहरूको फ्यामिलीमा हेर्ने भने पृथकजन भन्ने थिएन, सबै आर्य थिए। अनाथपिण्डीक श्रोतापन्न, पुण्य लक्षण देवी श्रोतापन्न, चुल सुभद्र महासुभद्र छोरी दुईटी श्रोतापन्न, सुमना देवी कान्छी छोरी चाहिँ सकृदागामी थियो। हेर्नुहोस् है, अनि छोरा पनि श्रोतापन्न। त्यसो भए सबै आर्यको फ्यामिली हो कि होइन?
हो।
सबै आर्य नै आर्य भएको फ्यामिलीमा कति आनन्द हुन्छ होला नि, होइन त? सबैमा शील बलियो हुन्छ कि हुँदैन? श्रोतापन्न भएकाले शील कतै कुनै हालतले भङ्ग गर्छ त?
गर्दैन।
पञ्चशील बलियो हुन्छ नि, होइन त? त्यसो हुँदाखेरि आर्यहरूको फ्यामिली भन्ने भने कति आनन्दको फ्यामिली हुन्छ नि, कुनै प्रकारको त्यहाँ वाद विवाद विरोध आदि तटा झगडा भन्ने हुन्छ त?
हुँदैन।
हुँदैन। र हो त्यसो हुँदाखेरि अनाथपिण्डीले भगवान्ले उपदेश गरे, भगवान्मा अति श्रद्धा थियो उनी। भगवान्को बिहारमा पनि एक दिनको 3 टाइम जान्थे, बिहान दिउँसो बेलुका, त्यसरी जानुहुन्थ्यो अनाथपिण्डी। जाँदाखेरि पनि रित्तो हात कहिले जानुहुने थिएन, रित्तो हात कहिले पनि जानुहुने थिएन, हमेसा दान गर्ने वस्तु लिएर जानुहुन्थ्यो। अब बेलुकाखेरि जाँदाखेरि चाहिँ भन्ने भने सङ्घहरूलाई आवश्यक पर्ने होइन चतुर्मधु आदि सङ्घहरूले अनि लिन सक्ने वस्तुहरू। दिउँसोको समय जाँदाखेरि अब दिउँसोको भोजनहरूमा आवश्यक पर्ने वस्तुहरू लिएर जाने, बिहानखेरि जाँदाखेरि बिहानका लागि सङ्घहरूलाई यागु आदि होइन त, त्यसरी लिएर जानुहुन्थ्यो अरे। र अष्टमी तिथि यानि औँसी पूर्णिमाका दिन अनाथपिण्डीको घरका परिवारसहित जति छन् कामवाला सबै व्रतमा बस्नु पर्थ्यो। केमा बस्नु पर्थ्यो?
व्रतमा।
सबै अष्टशील लिएर बस्नु पर्थ्यो। अन्तिम भनौँ आमाको कोखमा भएको बच्चालाई पनि मुखकुल्ला गरेर चाहिँ उसलाई समय अनुकूल त्यसरी व्रतमा राख्थे अरे। दिनभरि नभए पनि बच्चालाई हेरेर चाहिँ आधी दिनमा अनि आधी दिन होइन त, त्यसरी व्रतमा बस्नुपर्छ सबै। कामवाला काममा जानुपर्ने थिएन, तर त्यस दिन काममा नगए तापनि कामको भाडा काट्ने थिएनन् कामवालाको अनाथपिण्डीले। त्यस दिनको पनि भाडा दिनुहुन्थ्यो, तर व्रतमा बस्नुपर्छ। केमा बस्नुपर्छ?
व्रतमा।
व्रतमा बस्नु। अघि भनेका काममा लागेका नयाँ नयाँ मान्छे नै कामवालाले उनले अनाथपिण्डीको घर थाहा भएन, त्यसरी बस्नुपर्छ भनेर चाहिँ भर्खर काममा लागेका बिहानै उठे आफ्नै घरबाट चाहिँ गए काममा नै, काममा गए, गएर चाहिँ र चाहिँ खेतीमा गएर खेत जोते। देशभरि बिहान पनि खेतमा जोते। अनि त्यहाँबाट चाहिँ एकछिन गोरुहरूलाई चढाएर बेलुकाखेरि पनि एकछिन खेत जोतेर चाहिँ कोही पनि आएनन् आज। अनि त्यहाँबाट चाहिँ बेलुकाखेरि अनाथपिण्डीको घरमा गए। गएर चाहिँ भान्सा घरमा गएर हेर्दाखेरि भोजन पकाएको पनि एकजना मान्छेलाई मात्रै पकाएको छ भोजन पनि। अनि घरमा पनि कोही मान्छे छैन। त्यति बेला सधैँ हो भने अब भोजन खाने मान्छेहरू कामवालाहरू थुप्रो हुने, मलाई भोजन हाला चाहियो, मलाई तरकारी चाहियो, मलाई के चाहियो, होइन त? तपाईँहरूले कुनै हामी सानसानामा कुनै जग्गामा पूजा आदिमा गएर भात खान बस्यो भने के भनिन्थ्यो? त्यस्तै भात दाल भनेर कराइन्थ्यो कि कराइने थिएन? त्यस्तै होला नि, होइन त? त्यस्तै होला नि। त्यसरी हल्ला हुन्थ्यो अरे अघि पहिलो पहिलो दिन। आज त कसैले भात मलाई चाहियो, मलाई तरकारी चाहियो भन्ने शब्द पनि सुनिँदैन, मान्छे पनि कोही छैनन् त, कहाँ गए आज सबै भनेर चाहिँ भान्सेलाई सोद्धाखेरि आज सबै ए उनले भान्सेले भन्नुहुन्छ, ए तिमी भर्खर भर्खर काममा लागेका नयाँ होला हो भन्दाखेरि अँ म भर्खरै काममा लागेको। ए त्यसो भएदेखि आज व्रतको दिन हो, सबै व्रतमा छन्, आज कसैले पनि भोजन लिँदैनन् नि, आज कसैले पनि भोजन लिँदैनन्, त्यसो हुँदाखेरि भोजन पकाएको छैन, तिमी काममा गएका छौ भनेर यो भोजन पाकेको तिम्रा लागि मात्रै हो, भोजन खाऊ तिमीले भन्दाखेरि अनि उनले भन्छन् होइन, त्यसो भए सबै व्रतमा छन् भने म पनि त्यो व्रत लिन हुँदैन मैले भन्दाखेरि त्यो कुरा महाजनलाई गएर सोध भान्सेले नै भन्दाखेरि अनाथपिण्डिकसँग गएर चाहिँ सोध्नुहुन्छ। गएर सोद्धाखेरि अनाथपिण्डिकले भन्छन् हेर तिमी देशभरि काम गरेर आएका छौ, अहिले हात खुट्टा धोएर चाहिँ यसो नुहाइधुवाइ गरेर चाहिँ भोजन ल्याऊ, अनि त्यहाँबाट चाहिँ व्रत लिन्छौ भने पनि त्यति बेला मैले सिल दिउँला, तर एक दिनको व्रत त हुँदैन, आधी हुन्छ। अरे कति हुन्छ?
आदि हुन्छ।
आधी व्रत, आधी दिनको व्रत। त्यसो हुँदाखेरि हामीहरूले व्रत दिनका लागि एक दिनको व्रत पुरा हुनका लागि के गर्नुपर्छ भन्दाखेरि पातो वा उपोसथ दिवसे पातो वा भिक्षु वा, हेर्नुहोस् है त, भिक्षुनी वा भन्दाखेरि त्यो उपोसथ व्रतको दिन उपउन्नेमा भनौँ, व्रतको दिन बिहानैखेरि भिक्षुसँग होस् यानि भिक्षुणीसँग होस् यानि राम्रोसी धर्मलाई बुझेको मान्छेसँगै होस् अरे व्रतशील बिहानै लिनुपर्छ। आज यहाँ बिहान व्रतशील लियो भने अर्को दिन अरुण उदय हुँदाखेरि बल्ल के हुन्छ, एक दिन पुरा हुन्छ। राति 12 कटेपछि त दिन सरो, यति भए त व्रत पुरा भयो भनेर खान हुँदैन। भगवानको शासनमा त्यस्तो छैन। भगवानको शासनमा के छ, बिहान अरुण उदय भएपछि बल्ल एक दिन पुरा हुन्छ। गर्दाखेरि अनि अनाथपिण्डिकले त्यसरी खान भन्दाखेरि उनले के भन्नुहुन्छ त ती कामवालाले भन्दाखेरि मैले अरे हजुरहरूको जस्तो नि एक दिनको व्रत त मैले लिन सकेको छैन नि, अहिले आधी व्रत मात्रै लिन मौका परेको हुँदाखेरि मैले आहार खान चाहन्न मलाई भनेर चाहिँ भन्दाखेरि त्यसो भए हात खुट्टा धोएर आऊ भनेर चाहिँ हात खुट्टा धोएर चाहिँ सिल दिनुभयो अनाथपिण्डिकले। अष्टशील दिएर दिनुभयो। बिहानैदेखि आहारमा केही छैन बिचराको पेटमा नि, आहार छ त छैन। बेलुका भएपछि के भयो, आहार नभएको पेटमा हावा के भयो, हावाले पेट दुख्न थाल्यो।
आवाज।
पेट दुखेर चाहिँ बिचरा हावाले लडीबडी गरेका छन् नि, धेरै पीडा भएको। पीडा हुँदाखेरि त्यो लडीबडी गरेर त्यो पीडाबाट चाहिँ भित्रबाट खपि नसक्नु भएर निस्केको शब्द अनाथपिण्डिकले सुने। सुन्दाखेरि व्रत लिने व्यक्तिले खान हुने चतुर्मधु सटुमधुहरू ल्याएर चाहिँ यो औषधिहरू चतुर्मधुहरू ल्याएर चाहिँ यो खाऊ लाउ तिमीले भनेर दिँदाखेरि खान्न, मैले एक दिनको व्रत लिन पाएको छैन, मैले केही पनि खान्न, मेरो व्रतलाई मैले शुद्ध सफाइ पालन गर्न चाहन्छु भनेर केही पनि। त्यही हावाको रोगले बिचरा स्वर्गीय हुन्छ। त्यही हावाको रोगले के भए, स्वर्गीय भए।
तर त्यो आधी दिन व्रत पालन गरेको कुशल पुण्यले गर्दाखेरि के भयो भन्दा देवता भयो। कस्ता खालका देवता भन्दा रुखठ देवता, योगसुर्ना नि। कस्ता देवता भए नि?
योगसोना।
तपाईहरुले पनि औँसी पूर्णिमाका दिन व्रत लिनुहुन्छ हैन? नि हो, त्यसरी लिनुपर्छ। अनि त्यहाँबाट योगसुर्ना भयो, हेर्नुहोस् है, ती देवता रुखठ देवता भयो। अनि त्यही मौकामा उता हिमालमा भनौँ ध्यान गरेर बस्ने ऋषिहरू हिमालमा अब एक सालमा कति महिना हुन्छन्?
12 महिना।
12 महिना हुन्छन् कि हुँदैन? त्यस्तै अब भनौँ जङ्गलमा गएर चाहिँ 6-7 महिना बस्ने, अनि त्यहाँबाट चाहिँ सहर बजारको आड लिएर चाहिँ आएर चाहिँ त्यहाँ 4-5 महिना त्यसरी बस्थे उनीहरू नि। उनीहरू आउँदाखेरि हिमालबाट चाहिँ आउँदाखेरि कहाँ जान्थे भन्दा कोसम्बीमा जान्थे। कहाँ हो नि?
कोसम्बी।
कोसम्बी नगरमा जान्थे। अनि त्यहाँबाट त्यो हिमालबाट ती आएका ऋषिहरू अघिको बरको बुटो मुनि आइपुगे। कहाँ आइपुगे?
बरको मुनि।
अघिको बरको मुटो मुनि ऋषिहरू आइपुगे। हेर्नुहोस् है त, बरको मुटो मुनि ऋषिहरू आइपुग्दाखेरि अब घामबाट आएका बिचराहरू कति प्यास लागेको थियो होला, हो कि होइन? प्यास पनि लागेको थियो होला यी ऋषिहरूलाई बिचरा। अनि त्यहाँबाट त्यो वृक्ष मुनि रुखको बुटो, बरको बुटो, ठुलो बरको बुटो अति शीतल भएको त्यो बरको बुटो मुनि आइपुग्दाखेरि उनीहरूलाई घामबाट आएका अति शीतल जग्गा पाउँदाखेरि एकछिन विश्राम गरे। अनि त्यहाँबाट ती 500 ऋषि मध्येमा सबभन्दा मुख्य नै ठुला ऋषिको मनमा विचार एउटा उत्पत्ति भएर आयो। हेर्नुहोस् है, ऋषिको मनमा के विचार उत्पत्ति भयो भन्दाखेरि त्यो वृक्षलाई हेरेर, ओहो यो वृक्ष कति ठुलो नै, यो वृक्ष ठुलो भए अनुसार पनि कति शीतल छाया दिने वृक्ष, अवश्य पनि यो वृक्षमा भएका देवता पनि कुनै महान देवता हुनुपर्छ। यिनी देवताले हामीलाई, म सहित सबै ऋषिहरू पनि प्यासी भएका छन्, पिउने जल दान गरे पनि त हुन्थ्यो भन्ने ऋषिको मनमा त्यो विचार उत्पत्ति भयो। अनि ती देवताले ती ऋषि 500लाई पिउने जल उति बेलै दान गर्छ। हेर्नुहोस् है, तर ऋषिले आफ्नो रूप बताएका छैनन्, देवताले नि आफ्नो रूप बताएका छैनन्। अनि सबैले पानी पिए। पानी पिइसकेपछि अझै ऋषिको मनमा के भयो भन्दा अर्को विचार उत्पत्ति भयो। सबैले पानी त पिउन पाइयो, तर लामो सफर आएका हुँदाखेरि सबै थाकिएको छ, पसिनै पसिना भएको, शरीरमा पनि दुर्गन्ध भइसकेको छ, सबै नुहाउने जल मिले पनि त हुन्थ्यो, देवताले दान गरे हुन्थ्यो भन्दाखेरि 500 ऋषिलाई नुहाउनलाई जल दान गर्छ। हेर्नुहोस् है, दुईटा कुरा ऋषिले मनमा चिताउँछन्, चिताउने बित्तिकै देवताले के गर्छन्?
पुरा।
पुरा गरिदिएका छन् नि। अनि तेस्रो विचार उत्पत्ति हुन्छ ऋषिलाई। फेरि तेस्रो के उत्पत्ति हुन्छ भन्दाखेरि सबै अब पिउने पानी पनि भयो, नुहाउने पानी पनि भयो, त्यसो भए म सहित सबै ऋषिहरू पनि आहारको आवश्यक परिराखेको छ, सबै भोका छन्, देवताले आहार पनि दान गरे हुन्थ्यो नि भन्ने विचार हुँदाखेरि देवताले सबै ऋषिहरूलाई भोजन दान गर्छ। जब भोजन खाइसकेपछि अनि त्यहाँबाट ऋषिको मनमा हुन्छ, मैले पिउने पानीको मनबाट मेरो विचार हुँदा पानी दान गरेँ, नुहाउने पानीको विचार हुँदा नुहाउने पानी दान गरेँ, आहारको मनमा विचार उत्पत्ति हुँदाखेरि आहार दान गरे, तर यी देवता कस्ता छन् भनेर आज अझै हामीले देख्न पाइएको छैन। त्यसो हुँदाखेरि उनीहरूले अनि ऋषिहरूले देवतालाई हामीहरूलाई रूप साक्षात देखाउनुहोस् भनेर चाहिँ माग गर्दाखेरि बल्ल त्यति बेला देवताले आफ्नो रूप बताउँछन्। अनि ऋषिहरूले सोध्छन्, ए देवपुत्र, अघि मनुष्य हुँदाखेरि तिमीले के काम गरेर चाहिँ आज तिमीलाई यति ठुलो नै फल प्राप्त भएको छ, त्यो हामीलाई भनेर बताउ न भनेर चाहिँ ऋषिहरूले भन्दाखेरि मलाई त्यो नसोध्नुहोस् भनेर चाहिँ बताउन चाहन्न।
अनि फेरि ऋषिहरूले फेरि दोबारा पनि माग गर्छ। हेर्नुहोस् है, दोबारा पनि मलाई नसोध्नुहोस्, म बताउन चाहन्न। ऋषिहरूले फेरि तेस्रो खेप पनि माग गरे। माग गर्दाखेरि अब 3 खेपसम्म माग गरेपछि चाहिँ मैले नभनी हुन्न भनेर देउताले अनि बल्ल भन्छन्। अघि 2 खेपसम्म देउताले किन चाहिँ नसोध्नुहोस् भनेका भन्दाखेरि उनले गरेको काम सानो भएर भन्नलाई सरम लागेको अरे नि। के भएर हो
सानो भएर सरम लाग्यो।
नि? उनले के काम गरेका थिए अघि?
आधी दिनको शील पालन, शील पालन।
आधी दिन शील पालन गरेका थिए, हो कि होइन? आधी दिन शील पालन गरेको त्यो कुशल पुण्य थोरै गरेका हुँदाखेरि उनलाई भन्न लज्जा लागेको अरे नि। के लागेको नि? लज्जा लागेको। त्यही भएर चाहिँ उनले भन्न नचाहे। अनि त्यहाँबाट चाहिँ उहाँले त्यो मैले अघि मनुष्य हुँदाखेरि म यसरी अनाथपिण्डीको घर कामवाला थिएँ र आधी दिन व्रत पालन गरेर चाहिँ मैले नि यसरी त्यो कुशल पुण्यले आज मलाई यो फल मिलेको हो भन्दाखेरि अनि अनाथपिण्डीका अहिले भगवान पनि श्रावस्तीमा हुनुहुन्छ भनेर भने देउताले नि। अनि ती ऋषिहरूले भगवान भन्ने शब्द सुने। हेर्नुहोस् है, भगवान भन्ने शब्द सुन्दाखेरि ए देवपुत्र, तिमीले अहिले भगवान भन्ने शब्द यो सही हो, साँच्चै लोकमा भगवान उत्पत्ति हुनुभयो भन्दा सही हो अरे नि। अच्छा, त्यसो भएदेखि भगवान भन्ने शब्द पनि सुन्नलाई दुर्लभ हुन्छ अरे नि त नि, होइन त? दुर्लभ छ कि छैन? दुर्लभ छ। अनि त्यसरी देउता जब देउताले भन्दाखेरि अनि त्यो ऋषिहरू चाहिँ अब भगवान हुन्छ श्रावस्तीमा, कहाँ हुनुहुन्छ? उनीहरू चाहिँ हिँडेका छन् कहाँ? कोसम्बी। कहाँ हिँडेका छन्? कोसम्बीमा। किन भन्दाखेरि कोसम्बीमा एउटा कोसम्बीका नाम गरेका महाजन, एउटा अनि घोषित नाम गरेका महाजन, एउटा पावरीका नाम गरेका महाजन, यिनी तिनवटाले ती ऋषिहरूलाई माग गरेर चाहिँ कुटीहरू पनि गराइरहेको थिए बस्ने नि, र उनीहरू त्यहाँ जान्थे बर्खा बर्खा समयमा। त्यहाँबाट चाहिँ अनि ती ऋषिहरूले त्यसो भएदेखि तपाईँहरू पनि भगवान्सँग जानुहोस् भनेर देउताले भन्दाखेरि अनि त्यहाँबाट त्यसो भए जाऊँ भगवान्सँग भन्दाखेरि होइन, हामीले उहाँ उपासकहरूलाई वचन दिएको छ, हामी आउँछौँ भनेर चाहिँ त्यसो भए पहिले कोसम्बी गएर उपासकहरूलाई खबर गरेर हामी श्रावस्ती जाऊँ भनेर चाहिँ सबै 500 ऋषि कोसम्बी गए। हेर्नुहोस् है, कोसम्बी गए। कोसम्बी गएर अनि त्यहाँबाट चाहिँ अघिका यी महाजन तिनजना नि बिहार दायकहरू तिनजनालाई गएर चाहिँ अनि त्यहाँबाट चाहिँ यस्तो यस्तो उपासक हामीहरू त यहाँ यो खेप बिहार लिन्नौँ, हामी त श्रावस्ती जान्छौँ भन्दाखेरि होइन, तपाईँहरूले यहाँ बिहार लिन्छु भनेर वचन दिएर किन तपाईँहरूले बिहार लिनुहुन्न त भन्दाखेरि अहिले लोकमा भगवान् उत्पत्ति हुनुभएको छ, हामी त भगवान्सँग जान्छौँ भन्दाखेरि होइन, ठेर्नुहोस् न त त्यसो भए हामी पनि जान्छौँ भनेर चाहिँ उनीहरूले अब सामानहरू तयारी गर्न थाले। ओहो, तिमीहरू गृहस्थी मान्छेहरू भनेको समय धेरै देरी गर्छौ, तिमीहरू आउँदै गर हामी जान्छौँ भने ऋषिहरू अगाडि लागि गए। होइन त? गृहस्थीहरू के गर्छन् अरे? हो कि होइन? तिमीहरू गृहस्थीहरूको धेरै काम हुन्छ, देरी गर्छौ तिमीहरू, हामी जान्छौँ अगाडि अगाडि, तिमीहरू पछाडि आउनु भनेर चाहिँ ऋषिहरू अगाडि लागेर गए। अनि अघि भनेका कोसम्बी महाजन, घोषित महाजन र बावरीका महाजन, यिनी महाजनहरूले भगवान सही सङ्घहरूलाई दान गर्ने धन सम्पत्तिहरू सबै टन्ज मन्ज गराएर गाडा गोरुलेमा नि लोड गरेर चाहिँ भगवान्सँग जान्छन्। गएर अनि भगवान्सँग गएर धर्मदेशना सुन्दाखेरि यिनीहरू सबै श्रोतापन्न ज्ञान प्राप्त गर्छन्। पछि अनि त्यहाँबाट चाहिँ त्यो लगेको धन सम्पत्ति भगवान सही सङ्घहरूलाई 7 दिनसम्म दान गर्छन्। जति दान गरे पनि त्यो सम्पत्ति सकिएन। नसकिँदाखेरि त्यो सम्पत्ति सबै सङ्घीको वस्तु भनेर दान गरेर चाहिँ उनीहरूले भगवान्लाई कोसम्बी पनि निमन्त्रणा गरेर चाहिँ फर्केर गयो। पछि अनि त्यहाँबाट ती तिनैजना महाजनले भगवान् उहाँ गएर चाहिँ बिहार तिनवटा गराएर चाहिँ भगवान् सही सङ्घलाई दान गरेका थिए नि। भन्दाखेरि त्यसो भएदेखि अहिले हेर्नुहोस् त, आधी दिन शील पालन गरेको नि, हो कि होइन? हामी यत्तिकै बाँच्न त बाँचेको छ कि छैन नि, होइन त? कस्तो खालको हो भन्दाखेरि अघि भनेको जस्तो कि दान छैन जसमा चाहिँ शिलै छैन भने त्यो कस्तो बाँचायो भनेको हाम्रो मोगो स्याहारले भन्ने भने, मोगो स्याहारको भनाइले भन्यो भने त्यसो से भन्नुहुन्छ नि।
कस्तो हो? बुझ्नुभयो होला नि, त्यसो भने जान्नुभयो। त्यो चाहिँ मोगो स्याहारको वचनलाई एकछिन मैले चाहिँ लिएर बोले भनेको नि। ढाना मपा तिला मफेबेने अत्यसेनागा त्यसोसी अलगा अत्यसेरा हो कि होइन? कस्तो हो भन्नुभयो नि? र हो त्यसरी अहिले हामी बाँच्न त बाँचेको छ कि छैन नि? बाँचेको छ। हो त्यो बाँचेको बेला एउटा मनुष्यको एउटा कुनै किम्मत नभइकन चाहिँ हामी बाँचेको छ भने त त्यो त व्यर्थैको भयो कि भएन? व्यर्थै भयो कि भएन? त्यति बेला अहिले यो बाँचेको समयमा हामीहरूले के गर्नुपर्छ? शील पालन गर्नुपर्छ। के गर्नुपर्छ? धन सम्पत्तिबाट चाहिँ दान गरे जस्तै यो बाँचेको समयमा के हो? शील पालन गर्नुपर्छ कि पर्दैन? शील पालन गर्नुपर्छ। हो यो मनुष्यको किम्मत भनेको त्यसरी बढ्छ नि। मनुष्यको लुए टाम्फो नि के हो? लु टाम्फो भनेको त्यसै हुँदैन। लु टाम्फो लगाममा फेको को लौमा लुवा टाम्फो फेला होइन त? आफूले गर्यो भने बल्ल हुन्छ, यत्तिकै टाम्फो हुँदैन। बुझ्नुभयो? अच्छा, त्यसो भएदेखि अब अलिकति अगाडि बढौँ। अगाडि बढ्ने हो भने अब एउटा कुरा रह्यो। अब एउटा कुरा हेर्ने भने यो हाम्रो शरीर मिलेको छ कि छैन? हेर्नुहोस् है, यो शरीर पनि हामीहरूको नित्य नबिग्रिने अजम्मरी हामी जन्म लिएर आएका हुन् त होइन। अनि त्यसो भए यो शरीर कस्तो छ भन्दाखेरि बिग्रिने स्वभाव छ कि छैन? बिग्रिने स्वभाव छ। अब बिग्रिने स्वभावलाई भन्ने हो भने भगवान्ले आँखामा देख्न सक्ने भनौँ अङ्गुत्तर पालीमा भगवान्ले अभिन्न सूत्र भनेर चाहिँ उपदेश गर्नुभएको छ। भिक्षुहरूले यानि दुःख संसारबाट दुःख संसारलाई, यो संसारलाई भय देखेर चाहिँ के देखेर चाहिँ यो संसारलाई भय देखेर हो यो भयबाट मुक्ति हुने इच्छा भएका व्यक्तिहरूले सधैँ मनसिकार गर्ने कुराहरू भनेर चाहिँ त्यसमा भगवान्ले दशक निपात अङ्गुत्तर पालीमा अभिन्न सूत्र भनेर उपदेश गर्नुभएको छ। हो त्यसमा सर्वप्रथममा के छ भन्दाखेरि यो शरीर, यो मेरो शरीर चाहिँ सधैँ परिवर्तन भइराखेको छ भनेर नम्बर 1 मनस्कार गर्नुपर्छ अरे। हेर्नुहोस् है नि, यो शरीर के भइराखेको छ? परिवर्तन भइराखेको छ, परिवर्तन भइराखेको छ, हो कि होइन? हेर्नुहोस् है त, यो शरीर परिवर्तन भइराखेको छ भन्दाखेरि हो त्यो परिवर्तन भइराखेकालाई आफूले देख्न सक्ने परिवर्तन के छ त भनेर चाहिँ सोध्ने हो भने अर्थकथाले बताएको छ। हेर्नुहोस् है त, केश मसु ओरो परेन शरीर वैवर्णीयम अरे। अब यो हाम्रो सानोमा भएको कपाल कालो र थो हो कि होइन? आस्ते आस्ते उमेर अवस्था हुँदै आउँदाखेरि के हुँदै आउँछ? सेतो सेतो हुन्छ कि हुँदैन? आस्ते आस्ते सेतो भयो। हो त के भएको? परिवर्तन भएको। के भएको? भनौँ एउटा हाम्रो जातकमा हुन्छ नि, एक समयमा एउटा राजा थिए। राजा, ती राजाले उनको कपाल काट्ने मान्छेलाई, हजमलाई भनौँ, कपाल काट्नेलाई के भन्छ? हजम भन्छन् नि। हो त्यो हजमलाई कपालदारी काटिदिनेलाई ती राजाले के भन्नुभएको थियो भन्दाखेरि, मेरो शिरमा एउटा फुलेको सेतो कपाल यानि कपालमा होस् यानि दारीमा होस् कतै छ भने मलाई भन्नुभएको थियो राजाले। एक दिन कपाल काट्दाखेरि राजाको शिरमा एउटा कपाल, एउटा फुलेको केस देखेछन् कपाल काट्नेले। अनि त्यहाँबाट उनले भन्छन्, महाराजा हजुरको शिरमा एउटा फुलेको कपाल देखेँ मैले भन्दाखेरि राजाले सुनाको थालीमा त्यो कपाललाई उखेलेर यहाँ सुनाको थालीमा ल्याऊ भनेर भन्दाखेरि अनि त्यो कपाल फुलेको सेतो कपाललाई उनले उखेलेर चाहिँ राजाको सुनाको थालीमा हालेर राजाको हातमा दिँदाखेरि राजाको मनमा भयो, मलाई मृत्युले खबर पठायो अरे। कसले हो नि? कसले खबर पठाएको नि? तेमेन टमान नि, तेमे टमान्नु लाइटा, बुझ्नुभयो होला नि। मृत्युले के पठाएको? दूत पठायो, मृत्युको दूत नि। अब तेरो समय धेरै छैन, के भनेको हो? भन्नुभयो होला नि, समय धेरै छैन, तेरो जाने बेला भयो, समय धेरै छैन। मृत्युले त दूत पठाउँछ कि पठाउँदैन? तर हामीहरूले त्यो सेतो भएको कपाललाई हेरेर सम्वेक आउँछ कि रङ लगाउन थालिन्छ?
रङ।
त्यही हामी अचेल मृत्युसँग डराइँदैन, हो कि होइन? भाषा च्याउकोलुले सेसिरहेको भने भन्नुभयो होला नि, हो कि होइन? नि सेसिरहेको भनेर चाहिँ से सोपलाई कि कसो होइन त? त्यही भएर चाहिँအခုခေတ်ကလူကသေမင်းတော်မှာစစ်ခက်စစ်ထိုးမဲ့လူတွေहोइन त?သေမင်းကိုတော့မှလေ भन्नुभयो। त्यही भएर तेमेङको सिखेन सिठोलुहरू भेटोमा अनयामा मु कोफेका भए स्याउनी हामीहरू होइन त? त्यही भएर मृत्यु रातलाई गएर चाहिँ हामीले युद्ध गरेर कहिले पनि आफ्नो विजय हुँदैन। विजय हुन्छ त? हमेसा आफ्नै हार हुन्छ कि हुँदैन? आफ्नै हार हुन्छ। त्यसो हुँदा आफ्नो हारलाई जानेर चाहिँ यो कपाल फुलेको आदि के भएको भन्दा यो शरीर परिवर्तन भएको। के भएको?
शरीर परिवर्तन भएको।
शरीर के भएको? त्यसो भए यो शरीर पनि हामीहरूले मनस्वीकार गरे तापनि नगरे तापनि यहाँ परिवर्तन भइराखेको छ कि छैन नि?
परिवर्तन भएको। छ।
त्यसो भए हो त्यो परिवर्तन भएकालाई के भनिन्छ भन्दा अनित्य। अनित्य के भनिन्छ?
अनित्य।
अनित्य भनिन्छ कि भनिँदैन? के भनिन्छ? अनि त्यही भएर पालीमा अनिच्चादि स्वभावेहि अभिनम पटिपीलनता इमस काय स भावना नाम सारो।
अनित्य।
अब हेर्नुहोस् है त नि, अनिच्चादि स्वभावै अनित्य भएको स्वभाव धर्मले चाहिँ कस्तो स्वभाव?
अनित्य
अनित्य भएको स्वभाव धर्मले, स्वभाव भनेको जान्नु होला नि, अनित्य भनेको यो के हो? भाव हो। के हो? हो कि होइन? त्यसलाई कसैले रोकेर चाहिँ कुनै शक्ति भएका व्यक्तिहरूले रोकेर रोक्न सक्छन् त?
सक्दैन।
सक्दैनन् नि, सक्दैनन्, कसैले रोकेरै सक्दैन। यो के हो भन्दा स्वभाव हो यो नि। त्यही भएर चाहिँ अनिच्चादि स्वभाव अनित्य स्वभाव भएको होइन त? अनित्य स्वभाव भए हो त, अनित्य स्वभावले अभिन्नम सधैँभरि नै पटिपिलनथो के गरिरहेछ भने पीडित गराइराखेको छ हामीहरूलाई, हो कि होइन? के हो भन्दाखेरि पीडित भनेको अब पीडा नै हो कि होइन? धेरै प्रकारको पीडा दिइराखेको छ। पीडा हुन्छ कि हुँदैन? अब दुःखलाई एउटै हेर्ने भने दुःख स पिलनथो शङ्खतत्व अनि सन्तपथो विपरिणामथो भनेर चाहिँ दुःख सत्य त्यसा अन्य सक्षमा हो। त्यसरी दुःख सत्यका कतिवटा छन्? चारवटा छन् नि। अच्छा, यो दुःख भनेको कस्तो भन्दाखेरि यो शरीर मिलेको व्यक्तिलाई कति बेलै पनि दुःख दिने काम। त्यही भएर म्यामा स्याहारहरूले के भन्नु, केही बोको न्याटामा फे अम्या नै सेटटे त भयो अरे, केही बोको न्याटामा फे अम्या नै सेटटे त भयो, एरिया बार त भलेဒုက္ခရဲ့သဘောနိ बुझ्नुभयो होला नि। त्यो हामीलाई यो शरीर मिलेको छ भने हामीहरूले जति नै यो शरीरलाई माया गरिन्छ, गरिन्छ कि गरिँदैन? यो शरीरलाई जति माया कसलाई गरिन्छ र हामीहरूले नि गरिन्छ त? कति माया गरिन्छ भने हेर्नुहोस् न, यो शरीरलाई हामीहरूले सेवा गर्दै आएको आज उमेर अवस्था सबै आफ्नो उमेरले हेर्नुहोस्, कहिले तपाईँहरू यो शरीरको सेवा गरेर दिक्क पर्नुभएको छ त? बरु घरमा भएका छोराछोरीहरूलाई यताउता अलिकति ओभर भयो भने यिनीहरूलाई त म त सेवा गर्दा गर्दै दिक्क परिसकेँ भन्छ कि भन्दैनन् नि? आफैलाई आफै यो शरीरलाई सेवा गरेर कहिले दिक्क पर सुन्नुभएको छ नि? कसैले दिक्क परे भनेको छैन। किन? कति हो कति यसमा माया छ नि त। माया छ कि छैन? माया छ। माया हुँदाखेरि यसलाई बिहान उज्यालो भएदेखि बिस्तारै उठ्यो, बिस्तारै उठिसकेपछि सेवा गर्न सुरु गरिजानुपर्छ, पर्छ कि पर्दैन नि? सुरु गर्नु परिजान्छ यसको सेवा गर्नलाई, पर्छ कि पर्दैन? नपत्याइ हेर्नु न, बिहान बिस्तारै उठ्ने बित्तिकै के गर्नुपर्छ? पहिले हात खुट्टामा धुनु पर्यो होइन त? त्यतिले भएन भने नुहाउनु पर्यो होइन त? अनि त्यहाँबाट चाहिँ भयो त भन्दाखेरि त्यति गरिसकेपछि अनि त्यहाँबाट यसलाई अब खिलाउनु पर्छ। फेरि के गर्नुपर्छ? अनि भान्साघरतिर घुसेर पकाउनु पर्यो कि परेन? पकाउनु पर्यो।
अनि यसलाई खिलाउनु पर्यो, होइन त? एक दिनको एक क्याम मात्रै खिलाएर नि हुन्छ त? हुँदैन नि। अनि ठन्डा महिना छ भने ताता कपडा लगाइदिनु पर्यो, होइन त? गरम महिना छ भने पातला पातला कपडा लगाउनु पर्यो। त्यतिले मात्रै भएन, यसलाई अनि त्यहाँबाट चाहिँ सिसाको अगाडि बसेर चाहिँ अब त्यसमा हरेक प्रकारले सजाउनु पर्यो। फेरि कहाँ अगाडि बसेर नि, होइन त? सजाउँदा सजाउँदै पनि हेर्नुहोस् न, हामीले कति यसलाई सेवा गरिन्छ, तर हामीले सेवा गरे चाहिँ उसले हामीले भने चाहिँ मान्छ त?
मान्दैन।
मान्छ त? जति नै सेवा गरोस् उसले तपाईँलाई सुख दिन्छ कि दुःख दिन्छ?
मान्दैन।
के गर्छ?
दुःख।
हो, त्यो दुःख दिने धर्म कसको हो? शरीरको। कसको हो? शरीरको धर्म। शरीरले के दिन्छ तपाईँहरूलाई?
दुःख।
त्यही हो। त्यही भएर चाहिँ अन्य जाति स्वभाव हि अभिन्नम पटिपिलनता नि इमस निसारस कायस भावना नाम सार हो अरे। हो, यो सहारै नभएको यो हाम्रो शरीर हेर्नुहोस् त, काय भन्ने यो शरीर के हो? काय भन्ने यो हाम्रो शरीर। यो शरीर कस्तो हो भन्दा केराको थम्बा जस्तै, खाँबो जस्तै। केरालाई टुप्पोमा काट्नु, फेदमा काटेर चाहिँ मुर्को लडाउनु, अनि एक एक पत्र उकाउनुहोस्। एक पत्र उकायो, दोस्रो पत्र उकायो, उकाउँदा उकाउँदै सबै भ्याइएर जान्छ। के चाहिँ छ त्यसमा? त्यसमा गुदी दह्रो सहार भन्ने छ त? त्यस्तै यो हाम्रो शरीर पनि नि सहारै नभएको नि, होइन त? हो, त्यो सहार नभएको यो शरीर हामीहरूलाई अहिले मिलेको छ कि छैन? त्यसमा हो, यो शरीरबाट हामीहरूले फैता सहार के निकाल्नुपर्छ? भावना। अरे के निकाल्नुपर्छ?
भावना।
हिमस निसारस, अरे हो यो सहार नभएको कायस हो, यो काय भन्ने हो यो शरीरबाट चाहिँ भावना भन्नेलाई के गर्नुपर्छ?
निकाल्नु।
सहार गुदी निकाल्नुपर्छ। पर्छ कि पर्दैन? त्यसमा मनुष्य भइसकेपछि एउटा सम्पत्तिको सहार दान्ने गर्नु, के गर्नु नि?
दानले गर्नु।
बेसी औसाए अन्यका ढाना नि, बुझ्नुभयो होला नि। त्यसो भए अत्यासिनेरे अछैमा अन्य ठाउँ तिलासा हरि खाना गोगो मिबी र भा अन्य ठाउँ भावना नि हो।
भावना।
त्यसो भएदेखि हो यो यिनी के हुन् भन्दाखेरि दा लुए टाम फोबे नि हो कि होइन? त्यसो हुँदाखेरि दानशील भावना भनेको हामीहरूलाई धेरै आवश्यक छ कि छैन? गर्नुपर्छ कि पर्दैन? पुरुषले होस् याने स्त्रीले होस् याने भिक्षुले होस्, चाहे जोसुकैले होस्, होइन त? यिनी काम छोडेर हुन्छ त? हुँदैन नि। हो, यिनी काम गरिएन मनुष्य भएर हामीले भनी, यिनी काम गरिएन मनुष्य भएर भने हामी मनुष्य भएको के चाहिँ अर्थ आयो त नि? यिनी काम गरिएन भने त हामी के भयो भन्दाखेरि ओइ खानु, काम भोग गर्नु, सुत्नु हो कि होइन?
तिरिसा।
खानु, काम भोग गर्नु, सुत्नु, त्यो त के भयो?
तिरिसा।
तीन इच्छा भयो कि भएन? कतिवटा इच्छा भए?
तिन इच्छा।
खाने इच्छा, काम भोग गर्ने इच्छा, सुत्ने इच्छा, होइन त? कतिवटा इच्छा भए?
तिन इच्छा।
हो त, तीन इच्छा भएकालाई पालीमा भन्छ तिरिछन्न। त्यसैलाई म्यामाहरूले टरैसा भनेर भनेका नि, बुझ्नुभयो होला नि के हो?
तिरिसा।
त्यसो भए यिनी काम चाहिँ गरिएन र चाहिँ अघि भनेको खानु, सुत्नु, काम भोगमा मात्रै चाहिँ भुलेर चाहिँ बस्यो भने चाहिँ त्यो मनुष्य असली मनुष्य होइन, तिरिछन्न मनुष्य हो। त्यो के मनुष्य हो?
तिरिछन्न।
बुझ्नुभयो होला नि। म्यामाले भने लुट रहेछ भने के हो नि? बुझ्नुभयो नि? त्यसो हुँदाखेरि तिरिछन्न मनुष्य, हामी त मनुष्यको भइसकेपछि सही मनुष्य हुन कोसिस गर्नुपर्छ कि पर्दैन? सही मनुष्य हुन कोसिस गर्नुपर्छ। त्यसो भए दान गर्नु पनि, दानको महत्त्व अघि हेर्नुहोस् त, दान गर्दाखेरि यही जन्ममा दान गर्दाखेरि यही जन्ममा पनि फल मिल्ने छ कि छैन?
छ।
अघिका दुखी परिवारलाई हेर्नु न, सारीपुत्रलाई दान गरे, यही जन्ममा फल मिल्यो कि मिलेन?
मिलो।
मिल्यो नि। यही जन्ममा सम्पत्तिको फल मिल्यो, उति बेलै उनले माग गरेको फल आर्य श्रोतापन्न नि प्राप्त गरे कि गरेनन्?
गरे।
गरे नि। अनि त्यहाँबाट त्यस्तै शीलको फललाई हेर्ने भने पनि अनाथपिण्डीका घरका कामवालालाई हेर्नुहोस् न, आधी दिन शील पालन गरेको कुशल पुण्यले त के भए? रुखट देउता भए कि भएनन्? रुखट देवता भए नि।
होइन त? अनि भएन अन्तिम भन्यो भने सिधै यो चाहिँ डाइरेक्ट नै निर्वाण जाने बाटो भएको हुँदाखेरि यो भावनाले चाहिँ झन्भन्दा झन् उत्तम हो कि होइन?
हो
यो भावना भनेको अरू हो कि डाइरेक्ट निर्वाण जाने नै हो? नै डाइरेक्ट नै हो कि होइन? त्यसो हुँदाखेरि यिनी काम चाहिँ हामी मनुष्यबाट चाहिँ नगरिकन हुँदैन नै, नगरिकन हुँदैन।
हुँदैन।
त्यसो भए मनुष्यबाट गर्ने काम कतिवटा रहेछन्?
तिनवटा, तिनवटा।
कतिवटा हुन्? तपाईँले ख्याल गर्नुहोस्। त्यसो हुँदाखेरि के के हुन् भन्नुहोस्?
दान, शील, भावना।
दान गर्नु, शील पालन गर्नु, भावना गर्नु अनि हो। यो कसैले पनि भुलेर पनि हुँदैन, छोडेर पनि हुँदैन। कहिलेसम्म भन्तेजी भन्यो भने जहिलेसम्म निर्वाण प्राप्त हुँदैन तहिलेसम्म नि, बुझ्नुभयो होला नि? जहिलेसम्म निर्वाण प्राप्त हुँदैन तहिलेसम्म यी काम छोडेर हुन्छ त?
हुँदैन।
छोडेरै हुँदै हुँदैन। त्यसो हुँदाखेरि हो यिनी यी तिनवटा काम चाहिँ के हुन् भन्दा नि अघि भनेको बोक्रोबाट के हो?
बुद्धि,
धन सम्पत्ति भनेको बोक्रोबाट दानको गुदी निकाल्यो होइन त? हो यो हामी बाँचिराखेको केही सार नभएको यो बोक्रोबाट के गरियो? शील पालन गरेर चाहिँ गुदी निकाल्यो होइन त? यो शरीर हाम्रो यो केराको थम्बो जस्तो केही सारै नभएको यो शरीरबाट हामीले के गर्यो?
भावना,
भावना भन्ने गुदी निकाल्यो कि निकालेन? र हो यिनी गुदी निकाल्यो भने यो जन्ममा यिनी कामलाई दर गरेको व्यक्ति डराउनु पर्दैन। डराउनु पर्छ त? दान राम्रो गरेको छ, शील राम्रो पालन गरेको छ, ध्यान भावना राम्रो गरेको व्यक्ति डराउनु पर्दैन। त्यति बेला नै डराउनु पर्छ त? डराउनु पर्दैन, डराउनु पर्दैन। त्यसो हुँदाखेरि हो यो गरिएको छैन, दान पनि गरिएको छैन, दान नगरिकन अघि धन सम्पत्तिलाई मात्रै आड लिएर बसेको छ, अँगालेर चाहिँ होइन त? धन सम्पत्तिलाई मात्रै आड लिएर बसेको हुँदाखेरि धन सम्पत्तिलाई आड लिएको छ। धन सम्पत्ति भन्दाखेरि त्यसमा अब आफूले खोजेको सुना चाँदी आदि भए जस्तै धन सम्पत्ति भनेको छोराछोरीहरूमा पनि जान्छ नि, हो कि होइन? र हो त्यो धन सम्पत्तिमा आड लिएको व्यक्तिको चाहिँ के हुन्छ त भन्दाखेरि हेर्नुहोस् है त, निशितस चलितम, निशितस चलितम अनिशितस चलिते नथि। अरे जान्नुभयो होला नि, केमा आड लिएको व्यक्ति भन्दा यो दान शील भावनालाई आड लिएको छैन उसले नि, के को आड लिएको?
धन,
अघि भनेको केले हो
दृष्टि,
नि? तणा र दृष्टि। तणा भनेको माया, तणा भनेको के हो? माया। दृष्टि भनेको के हो? गल्ती विचार नि। तणा दृष्टिले आड लिएको छ कि छैन? हो त्यस्तो आड लिएको व्यक्तिको चित्तम चित्त चाहिँ चलिते चञ्चल हुन्छ। त्यसको व्यक्तिको चित्त के हुन्छ?
चञ्चल,
छोरो के भएर चाहिँ, छोरी के भएर चाहिँ व्यवहार काम भएन भनी टाँसिलेमा पनि काम व्यवहार दिगो रूपले हुँदैन होइन त? घरि राम्रो हुन्छ घरि राम्रो हुँदैन, काम हुन छोडो अलिअलि भन्यो भने के हुन्छ?
चञ्चल,
हुँदैन होला, यहाँ बसेर अब फर्किनुपर्छ भन्ने पनि हुन्छ कि हुँदैन? हो त के भएको?
चलचल,
मन कामेको नि, चञ्चल भयो हो कि भएन? के भयो?
चञ्चल,
मन चञ्चल भयो कि भएन? मन चञ्चल भयो नि, होइन त? यसमा आड लिएको व्यक्ति चञ्चल हुँदैन त्यसको नै। अघि दानशील भावनामा चाहिँ आड लिएको छ भने चञ्चल हुन्छ त? अहिले दानशील भावनामा आड नलिएको व्यक्तिको चाहिँ के हुन्छ? मन चञ्चल नै। निश्चितस चलितम अनिश्चितस। अरे हेर्नुहोस् है त, यो तणा अघि तणा दृष्टिले आड नलिएको व्यक्तिको चाहिँ चित्तम चित्त चाहिँ चलिते चञ्चलपना चाहिँ नथि हुँदैन। अरे उसको चित्त कस्तो हुन्छ भन्दा थिर हुन्छ, धैर्यपनाको हुन्छ। कस्तो हुन्छ नि? थिर हुन्छ कि हुँदैन? त्यही भएर चाहिँ चलिते असति पसति होती। अरे चञ्चलपना चाहिँ नभएको व्यक्तिको चाहिँ के हुन्छ त भन्दा शरीर पनि शान्ति हुन्छ, मन पनि शान्ति हुन्छ। शान्ति हुन्छ कि हुँदैन? सो हामीहरूले के को खोजी गरिएको छ? शान्तिको नि। किन शान्तिको खोजी गरेको? अशान्ति भयो नि, हो कि होइन? सो शान्ति धनले दिन्छ त?
निन्न,
शान्ति धनले दिन्छ त? शान्तिले दिन्छ दान।
दान, शील, भावना,
यिनी तीनवटा काम गर्नुपर्छ कि पर्दैन? बल्ल शान्ति प्राप्त हुन्छ। यिनी काम चाहिँ नगरिकन शान्ति धन कमाउने भने बल्ल सुख शान्ति हुन्छ भनेर धनका पछाडि लाग्यो, कहिल्यै पनि हुँदैन सुख शान्ति। हुन्छ त? त्यही भएर धन सम्पत्ति नखोज्नु भनेको हो त? त्यसो भए होइन नि, धन सम्पत्ति नखोज्नु भनेको होइन नि, जान्नुभयो होला नि। आड गल्ती नहोस् होइन त? बोक्रोलाई बोक्रो भनेर जान्यो भने हामीलाई आड लिइन्छ त? आड लिइँदैन नि। त्यसो हुँदाखेरि हामीहरूले आड कस्तालाई लिनुपर्छ? गुदीलाई आड लिनुपर्छ। केलाई आड लिनुपर्छ? बोक्रोलाई आड लिने कि गुदीलाई? त्यसो भए बलियो गुदीलाई आड लिएको व्यक्ति कहिले उसलाई दुःख हुन्छ त? आज अन्नमतको संसार देखेर हामीहरूले के को आड लिएर आयो? बोक्राको, धनको आड लिएर आयो, छोराको आड लिएर आयो, छोरीको आड लिएर आयो, पतिको आड लियो, पत्नीको आड ल्यायो, मातापिताको आड गर्यो, छोराछोरीको आड गर्यो। साँच्चै यो आड गर्ने असली हो त? यो सबै के हो? बोक्रो हो नि, हो कि होइन? सबभन्दा हो, यो बोक्रोलाई आड नगरिकन असली गुदीलाई आड गर्नुपर्छ कि पर्दैन? बुझ्नुभयो होला नि त्यसो भए सबैले बुझ्नुभयो होइन? कसैको आवाजै आउँदैन, मलाई मात्रै टुलु टुलु हेर्नुहुन्छ, म त्यति राम्रो त छैन नि। त्यही भएर चाहिँ बुझ्नुभयो भन्दाखेरि बुझ्यौँ भनेर नि। सब बुझ्नुभयो भने समय पनि 9:30 हुन थाल्यो। आज 4 दिनको देशना, 4 दिन देशना भइसक्यो। 4 दिनको देशनामा अलिकति त आफूलाई ज्ञान मिलो कि मिलेन? मिलो नि। अघि अघि पनि भन्दै धेरै भन्दैको देशना सुन्नुभएको छ तपाईँहरूले। अघि पहिला पनि मैले यहाँ आएर चाहिँ 7 दिनको ध्यान शिविर पनि एकखेप दिएको थिएँ मैले, तर धेरै कहाँ समय पछि बल्ल आएँ म नि। आउँदाखेरि कस्तो भएको छ भन्दाखेरि म बल्ल आएँ जस्तो धेरैको नजरमा भएको छ, तर म टाँचीले आएको यो खेपसम्म भने 3 खेप भयो नि। पहिले ध्यान शिविर गर्न एक खेप आएको थिएँ, सम्मेलनमा अस्ति एक खेप आएको थिएँ, अहिले एक खेप गर्दा 3 खेप भयो नि। बुझ्नुभयो नि? त्यसो हुँदाखेरि जे भए पनि पहिला पहिला अरू अरू भन्तेजीहरूको पनि धेरै देशना सुन्नुभएको छ, अझै पनि सुन्दै हुनुहुन्छ होइन त? तर धर्म जति सुन्नु उति आफूमा के बढ्दै जान्छ? ज्ञान बढ्दै बहुसूत्र बढ्छ होइन त? र बहुसूत्र धेरै बढ्दै गयो भने हुन चाहिँ धर्म देशनामा पनि यो विशेष गरेर चाहिँ अलिकति लोकमा भएका व्यक्तिहरूमा ठिक्क फिट हुने खालको देशना आवश्यक पर्छ कि पर्दैन? लोकमा भएका व्यक्तिलाई ठिक्क फिट हुने खालको देशना, लोकमा कसरी बस्नुपर्छ, के काम गर्नु हुँदैन, के काम गर्नुपर्छ भन्ने कुराहरू पनि होइन त? हो, त्यो विशेष जान्नुपर्दछ। अहिले त्यसो भएदेखि लोकमा भएको आफूले गर्दै गरे।